आजको यस लेसनमा ओक्जिलरी भर्ब्सको कुरा हुँदैछ। ओक्जिलरी भर्ब्स भनेको हेल्पिङ भर्ब्स। मैले अगाडिको भिडियोहरूमा पनि कुरा गरेको छु। मेन भर्ब भन्दा पनि ठुलो रोल हेल्पिङ भर्ब्सहरूले गर्छन्, किनभने कमिङ मेन भर्ब भयो। अब I'm coming भन्यो भने आउँदैछु हुन्छ, I was coming भन्यो भने आउँदै थिएँ हुन्छ। भनेपछि आउँदैछु, आउँदै थिएँ दुइटैमा कमिङ त कमिङै छ, तर एम लगाइदियो भने आउँदैछु हुने, वाज लगाइदियो भने आउँदै थिएँ हुन्छ। यसको मतलब ओक्जिलरी भर्ब राम्रोसँग प्रष्ट रूपमा नबुझेसम्म अङ्ग्रेजी बोल्न पनि आउँदैन, लेख्न पनि आउँदैन। त्यसकारण आज अत्यन्तै डिटेल्ड रूपमा यो स्लाइडमा मिनिङ देखिँदैछ, अर्को स्लाइडदेखि फेरि प्रयोग कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा देखिन्छ। त्यसकारण यो भिडियो धेरै लामो पनि छैन, अन्त्यसम्म हेर्नुहोला। विविध प्रयोगहरूको बारेमा छलफल हुनेछ र दैनिक प्रयोग हुने वाक्यहरूको अभ्यास हुनेछ आज। यो एएम, एम, एम भनेको हुँ पनि हो, छु पनि हो। कति बेला हुँ हुन्छ, कति बेला छु हुन्छ भन्ने कुरा अहिले हेरिन्छ। IS, is, is भनेको हो, छ, छिन्, कुनै पनि मिनिङ लाग्न सक्छ। ARE, आ, यसलाई आ भन्दा हुन्छ, आर भने पनि हुन्छ भनेर यहाँ ब्राकेटमा राखेको हो। ARE, आ, आ भनेको हुन्, छन्, हौँ, छौँ, हौ, छौ, यति मिनिङ हुन्छ। अहिले सेन्टेन्समा प्रयोग हेरौँला। WAS, was, was भनेको थियो, थिइन्, थिए, भयो। ओके, अनि WERE, where, where भनेको थिए, थियौँ, भयो, थियौ, भए, यति मिनिङ लाग्छ। यी पाँचवटा जानु आज, तर यिनीहरूको पुरै जान्नुपर्नेछ मिनिङ सहित प्रयोग। अब एमबाट सुरु गरौँ। एम भनेको हुँ अथवा छु। अब यो एमलाई सर्ट फर्ममा यसरी अपोस्ट्रोफी एम लेख्ने चलन छ। यो I'm होइन, किनभने I'm भन्यो भने त आई छुट्टै एम छुट्टै लेख्यो भने पो I'm हुन्छ त। यो यसरी जोडेपछि त के हुँदो रहेछ? I'm, I'm, I'm. तपाईले आइम भन्नु पर्यो। यहाँ हेर्नुहोस् त, यहाँ लेखेको छ नि, यो हेर्नुहोस्, I'm a housewife, I'm a housewife, म एक गृहिणी हुँ। I'm a housewife. Okay, यो अभ्यास गर्नुहोस् भन्नलाई। I'm a housewife, म एक गृहिणी हुँ। अब हेर्नुहोस् त, यो आइम भयो, यो नट भयो। अनि यसलाई छिटो छिटो तपाईले यति जम्मैलाई भन्नुहोस्। I'm not भनिहाल्नुहोस्। I'm not a housewife, I'm not a housewife, म गृहिणी होइन। I'm not a housewife, म गृहिणी होइन। I'm not. Okay, अझै हुँ र होइन भन्ने हेर्दैछौँ। छुको त पढेकै छैन। यहाँ हेर्नुहोस् त, I'm at home. I'm at home. म घरमा छु। I'm at home. म घरमा छु। I'm reading now. म अहिले पढिरहेको छु। Am I your friend? के म तिम्रो साथी हुँ? Am I your friend? के म तिम्रो साथी हुँ? अथवा यो के हटाएर म तिम्रो साथी हुँ त भनेर सोधेको। ओके, now am को बारेमा धेरै कुरा थाहा हुँदैछ भयो हामीलाई। अब कुन पालि आयो? Is. Is भनेको हो, छ, छिन्। यो हीसँग यसरी इजलाई अपोस्ट्रोफी एस गरेर जोडिएको छ। यसलाई he is भन्न मिल्दैन। He is भन्ने भए ठिक छ, छुट्टै भन्नुहोस्, छुट्टै लेख्नुहोस्, तर यसरी लेखेको अवस्थालाई के भनिँदो रहेछ? His, his, his त्यसरी नै भनिन्छ। His, ऊ हो, ऊ छ। अब he is at home भन्यो भने ऊ घरमा छ हुन्छ, तर मान्छेले छोटो बोल्न खोज्छ। छोटो बोल्न खोज्दा he इजलाई के भन्दो रहेछ? His भन्दो रहेछ। त्यही भएर he's at home, he's at home भनेर भन्छ। भनेको चाहिँ खासमा he is at home नै हो, तर छोटो गरी his बनाएर बोल्छ। He's at home, ऊ घरमा छ। Is plus not लाई isn't भनिन्छ कन्ट्र्याक्टेड फर्ममा। Isn't, is not पनि हुन्छ, तर छोटो गरी भन्दा के हुँदो रहेछ? Isn't. Isn't भनेको होइन, छैन। अब हेर्नु है, he isn't, ऊ होइन, ऊ छैन। He isn't भन्यो भने ऊ होइन, ऊ छैन भन्ने बुझिन्छ। अनि is he, ऊ हो, कस्तो हो त यो भन्दा he isn't को प्रयोग सुन्नु पर्यो भने सुन्नुहोस् है। अब he isn't my friend, ऊ मेरो साथी होइन भयो। Is he at home, ऊ घरमा छ त। Is he waiting for you, ऊ तिमीलाई पर्खिरहेको छ त। Isn't he भनेको चाहिँ ऊ होइन, ऊ छैन भनेर सोधेको। अब ऊ तिमीलाई पर्खिरहेको छैन त भन्नु पर्यो भने isn't he waiting for you भनेर सोधिन्छ। यो चाहिँ यहाँ कन्ट्र्याक्टेड फर्म सिकाउनलाई मात्र बनाएको हो, प्रयोग त हेर्न बाँकी नै छ। अब यसको प्रयोग हेरौँ। Is भनेको हो, छ, छिन्। अब यहाँ is छुट्टै छ, यस बेला he is भनेर पुरै is भनिन्छ। He is a driver, ऊ चालक हो, ड्राइभर हो। He isn't a driver, ऊ चालक होइन, ऊ ड्राइभर होइन। यहाँ हेर्नुहोस् त, अब यसमा he is driving a bus, he is driving a bus, ऊ बस चलाइरहेको छ। अनि is he a driver, ऊ ड्राइभर हो, चालक हो।
Isn't he a driver? ऊ चालक होइन त, ऊ ड्राइभर होइन त भनेर सोधेको। यसरी इजको प्रयोग गरिन्छ डेली लाइफमा। त्यस्तै अब के को पालि आयो? आर को पालि आयो। आर अथवा आ। आ भनेको हुन्, छन्, हौ, छौँ, हौ, छौ। यहाँ हेर्नुहोस् है, they are students, they are students, तिनीहरू विद्यार्थीहरू हुन्। They are students, they are students भन्दा आ मात्र भने सुनिन्छ। They are students, तिनीहरू विद्यार्थीहरू हुन्। अनि आर र नटलाई कन्ट्र्याक्टेड फर्ममा आन्ट भनिन्छ। Aren't, aren't. They aren't students, तिनीहरू विद्यार्थीहरू होइनन्। They aren't students, they aren't students, तिनीहरू विद्यार्थीहरू होइनन्। अब अझ बढी प्रयोगहरू हेरौँ। छनको कुरा गरौँ है। यो आबाट, आरबाट छन् पनि आउँछ। जस्तो they are going to school, तिनीहरू स्कुल गइरहेका छन्। Are they going to school? तिनीहरू स्कुल गइरहेका छन् त भनेर सोधेको। Aren't they going to school? तिनीहरू स्कुल गइरहेका छैनन् त? Aren't they? Aren't they going to school? तिनीहरू स्कुल गइरहेका छैनन् त? यसरी आरको प्रयोग हुन्छ। अब नेक्स्ट वाज। वाज भनेको थियो, थिइन्, थिए, भयो। अब he was a teacher, ऊ शिक्षक थियो। He was a teacher, ऊ शिक्षक थियो क्या पहिला। अब वाज र नटलाई वाजन्ट भनिन्छ। He wasn't a teacher, ऊ शिक्षक थिएन। ऊ शिक्षक थिएन, ऊ त फार्मर पो थियो त भन्नु पर्यो भने he wasn't a teacher, he was a farmer भनेर भनिन्छ। ओके, अब म प्राइमेरी स्कुलको टिचर थिएँ पहिला भन्नु पर्यो भने I was a teacher of primary school, primary स्कुलको टिचर थिएँ। Okay, now he was teaching, ऊ पढाइरहेको थियो। He was teaching, ऊ पढाइरहेको थियो। ऊ पढाइरहेको थियो त भनेर सोध्नु पर्यो भने यही वाजलाई अगाडि लानुपर्छ। ऊ पढाइरहेको थियो त भन्दा he was teaching भनेर जोड गरेर बनाउँदैमा क्वेश्चन नहुन पनि सक्छ। त्यसकारण he वाजलाई के गर्ने? वाज he बनाउने। Was he teaching? ऊ पढाइरहेको थियो त भनेर सोधेको। Wasn't he teaching? ऊ पढाइरहेको थिएन त? के ऊ पढाइरहेको थिएन भनेर सोधेको। वाजको बारेमा अझ बढी सिक्नु छ, किनभने भयो भनेको पनि केबाट आउँछ? वाजबाट आउँछ। अब यहाँ हेर्नुहोस् त, How was your journey? How was your journey? तिम्रो यात्रा कस्तो भयो? My journey was very nice. My journey was very nice. मेरो यात्रा धेरै राम्रो भयो।